साथीहरू, तपाईहरु सबैजनालाई म यतिखेर यो भिडियो हेर्दै गर्दाखेरि सानोको यादहरूतिर लैजान चाहन्छु। जस्तै गुच्चा खेल्नु भएको छ तपाईहरुले? गुच्चा क्या, गुच्चा गोलो गोलो हुन्छ नि। अनि खोप्पी खेल्नु भएको छ? 10 पैसा, 20 पैसा, 25 पैसा, 50 पैसा, 1 रुपियाँको यति लामो समय यहाँदेखि यहाँसम्म राखेर खोप्पी खेल्नु भएको छ होला। अनि को कोले तपाईहरु लुकामारी खेल्नु भएको छ परालमा, विशेष बस्तीतिर धान काटिसके पश्चात त्यसको पराल हुन्छ, को कोले तपाईँ परालभित्र लुक्ने खेल्नु भएको छ? यताबाट पसेर पर निक्लिने, से से हुँदै निक्लिने, को को खेल्नु भएको छ? पिट्टु को कोले खेल्नु भएको छ? यत्रो त्यो पनि पिट्टुको त्यो हान्ने हिर्काउनु हुन्छ नि, ढुङ्गा ढुङ्गा राख्थ्यो, अनि त्यस पछाडि चाहिँ त्यसलाई हानेर त्यसपछि मान्छेलाई हान्नुपर्ने, अनि यसरी चप्पलले यसरी छेक्थ्यौँ हामी चाहिँ। त्यो पनि मोजाको बनाउँथ्यो, त्योभित्र चाहिँ त्यो के अरे लुगाहरू लगाएर। डन्डी बियो को कोले खेल्नु भएको छ? यस्तो गरेर सुइँ हान्नु पर्थ्यो, तपाईँलाई थाहा छैन। को कोले खेल्नु भएको छ लुकामारी? कुक्कु हा गरेर को कोले गर्नु भएको छ? साथीहरू, अहिलेको जेनेरेसनमा त्यो सबै कुरा छैन। मैले चाहिँ दुईवटा जेनेरेसन देखेँ। म चाहिँ इन्टरनेट बिनाको संसारमा पनि मैले जिएर आएँ, अनि इन्टरनेटको संसारभित्र पनि मैले प्रवेश गरेँ। त्यो दुईवटै जेनेरेसनभित्र मैले चाहिँ, अथवा दुईवटै युग भनौँ न, पहिलो युग जुन चाहिँ इन्टरनेट बिनाको युग र इन्टरनेटसँगको युग पनि मैले दुईवटा युग मैले देखेको छु। हेर्नुहोस् त साथीहरू, अहिलेको नानीहरू हेर्नुहोस् त, सबैजना मोबाइलमा हुन्छन्। न डन्डी बियो खेल्न आउँछ, न गुच्चा खेल्न आउँछ, होइन? न त उनीहरूलाई कुक्कु हा आउँछ, न त उनीहरू परालभित्र पसेर यताबाट उता निक्लिन आउँछ। केही आउँदैन उनीहरूलाई, केही आउँदैन साथीहरू। न गुच्चा खेल्न आउँछ, न खोप्पी खेल्न आउँछ। हेर्नु त, नानीहरू सबै परिवर्तन भयो। समय सँगसँगै सबै कुरोहरू परिवर्तन हुँदो रहेछ साथीहरू। अहिलेको नानीहरू त दिनभरि गेममा, होइन, रिल्स हेर्नुमा, सानो नानीहरू पनि रिल्स हेरिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, मुख लाग्दैन तर रिल्स तलमाथि गरिरहेको हुन्छ। सबै कुरो परिवर्तन भयो साथीहरू। एउटा बाइबलको खण्ड पढ्छु यो सँगसँगै ल तपाईँहरूलाई। हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट हिज, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। मानिस परिवर्तन हुन्छ, तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले प्रेम गर्नु नै हुन्छ। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, हाम्रो निम्ति जीवन दिनुभयो, त्यो प्रेमको कारणले गर्दाखेरि। तपाईँ हाम्रो विचार, हाम्रो जीवनहरू, हाम्रो जीवनशैलीहरू सबै परिवर्तन हुन सक्छन्, तर जसले यो ब्रह्माण्डलाई बनाउनु भयो त्यो परमेश्वर कहिले पनि परिवर्तन हुँदैन। त्यस कारण बाइबलले भन्छ, येशू ख्रीष्ट हिज अनि आज, अस्तिको युग अनि आजको युग अनि आउने युगमा पनि उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईँ जति नै खत्तम, कति नै बिग्रेको किन नहोस्, म तिमीलाई प्रेम गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ, प्रेम गर्नु नै हुन्छ साथीहरू। Thank you so much. God bless you.